नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम।
कहाँबाट आउनुभयो हजुरहरू?
हामी बानियाटारबाट।
बानियाटारबाट आउनुभयो है, काठमाडौँको बानियाटारबाट आउनुभयो। अहिले कहाँ जाँदै हुनुहुन्छ?
अहिले यातायात जाँदै हो।
यातायात जाँदै हुनुहुन्छ? ए, लाइसेन्स लिनको लागि जाँदै हुनुहुन्छ होइन?
हजुर।
ए, अनि तपाईँले ट्याक्सी पनि निकाल्ने सोचमा हुनुहुन्छ त्यो होइन?
हो,
हजुर। अनि हजुर हजुर, टक्कै एउटा मेहनत गर्ने, आफ्नै देशमा चाहिँ रोजगार गरौँ भन्ने सोचमा हुनुहुन्छ होइन?
ट्याक्सी निकालेर तपाईँ जस्तै अब ट्याक्सी होइन, सेल्फ चलाएर सोचमा चाहिँ छ।
अर्को देशमा नजाऊँ, आफ्नो देशमा रोजगार गरौँ भन्ने सोचमा हुनुहुन्छ होइन? तपाईँको नाम चाहिँ के पर्यो नि हजुरको?
मेरो नारायण श्रेष्ठ।
अर्को भाइको?
मेरो अनिल श्रेष्ठ।
ए ल, हजुरसित भेट भयो, धेरै खुसी लाग्यो, मेरो ट्याक्सीमा चढ्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है। अनि तपाईँ चाहिँ जुन यो श्रमको मूल्य छ नि हाम्रो देशमा होइन, श्रमको मूल्य छैन भन्छन् कि, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ
छैन पनि, श्रमको मूल्य छैन हाम्रो देशमा।
है? यसो के गर्दा जस्तो राम्रो लाग्छ श्रमको मूल्य बढाउनको लागि? जस्तै हाम्रो देशमा भएका मान्छेहरूलाई चाहिँ विदेश नजानको लागि के गर्न जस्तो लाग्छ तपाईँलाई? गरेर राम्रो होला।
रोजगार
रोजगार बढाउनु पर्यो।
हजुर, रोजगार बढाउनु पऱ्यो, मेन कुरा श्रम पनि गर्नु पऱ्यो भन्नुभयो होइन?
बढाउनु पऱ्यो।
अनि जस्तो चाहिँ देशमा चाहिँ लुटतन्त्र मचेको छ नि त यो होइन, जस्तै श्रमको मूल्य नभएको हरेक चिजमा, अब ट्याक्सी ड्राइभर भन्छन् होइन, अनि चाहिँ तपाईँको चाहिँ कबाडी भन्छन्, त्यो सानो काम गर्न नेपालीले सक्दैन होइन, तर त्यो किन त्यस्तो परिवेश भएको होला?
हजुर।
यो सब के भन्छ, नेताहरूकै कारणले हो कि यो सब भएको। देशमा चाहिँ सिस्टम नभएर कि।
हजुर। अनि अर्को कुरा चाहिँ अब यो जे पनि अब तपाईँको धर्म सम्बन्धी जोड्छन् होइन, होइन, यो धर्मलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
हजुर।
धर्म त सबै धर्म बराबर हो।
हजुर,
अब मान्ने के
जस्तै मान्छेमा विभेद छ नि, यो विभेदलाई के भन्नु?
विभेद छ, विभेद छ। अब मान्छेहरू जति विभेद छैन भने पनि अब आफ्नो आँखा अगाडि ठिक्क पारे नि पछाडि चाहिँ धेरै विभेद छ जस्तो लाग्छ।
हजुर हजुर, पछाडि विभेद जस्तो लाग्छ है।
हजुर।
यसलाई चाहिँ हटाउनको लागि के गरे जस्तो लाग्छ, के गरे जस्तो राम्रो लाग्छ तपाईँलाई?
हटाउनलाई अब सबै
सबैलाई अब समानुपातिक व्यवहार गर्नु पर्यो,
श्रमको मूल्य हुन पर्यो होइन, अनि तपाईँको चाहिँ जुन हामीसँग चाहिँ कमजोरी हरेक मान्छेसँग हुन्छ होइन, त्यसलाई चाहिँ अगाडि गर्नु पर्यो, देखाउनु पर्यो।
हुनु पर्यो। हजुर।
र सबभन्दा ठुलो कुरा काम, अनि त्यसपछि माम होइन, त्यही हो।
हजुर।
सानो ठुलो भन्दा पनि ठुलो माम र श्रमको मूल्य हुन पर्यो भन्ने कुरा होइन।
हजुर।
अनि यसलाई चाहिँ हटाउनको लागि युवाहरू चाहिँ जाग्नु पर्यो
हिँडेको हिँडेकै
हजुर।
होइन, कसो जाग्नु पर्यो।
एकदम।
अनि तपाईँ चाहिँ के भन्नुहुन्छ त्यसको लागि सुझाव सल्लाह?
अब सुझाव सल्लाह भन्नाले नै अब हामीले अब यो युवाहरूले गरेर पनि एकछिनको लागि मात्रै देखिन्छ होइन।
हजुर हजुर हजुर
अब पुरै देश चलाउने त अब सबै बुढा मान्छेहरू छन्, अनि उनीहरूको अगाडि अब हामी कसरी टिक्न सकिन्छ र?
हजुर हजुर हजुर, त्यही त।
हाम्रो विचार र उनीहरूको विचारमा मेल खाँदैन।
हजुर
अब युवा नेताहरूलाई, युवाहरूलाई खासै पालो दिँदैनन्, केही गर्छु भन्दाखेरि खुट्टा तानिहाल्छन्।
हजुर, खुट्टा तान्छन् है।
हजुर।
त्यसो यिनीहरूलाई चाहिँ के गर्ने अब, देश लखाट्ने कि चाहिँ तपाईँको चाहिँ के गर्ने त त्यस्तो खुट्टा तान्नेलाई त?
उनीहरूलाई अब बालेनको डोजरले खनेर खाल्टा हालेर कुटिदिने बुढा नेताहरूलाई।
जस्तै बालेनको त अहिले चाहिँ न्यु रोडमा ऊ काटिरहेको छ नि, के अरे त्यो बार लगाएको, तिनीहरूलाई के भन्नुहुन्छ तपाईँ?
हजुर।
हो, त्यो चाहिँ चिनी काजीले गरेको, त्यो चिनी काजीलाई चाहिँ ठोक्नुपर्छ यिनीहरूले।
त्यस्तो नराम्रो काम गर्नु भएन, विकास गर्न दिनु पऱ्यो भन्ने कुरा होइन।
त्यही त नि, त्यो
ल, अहिले हामी यातायातमा आउँदैछौँ होइन, यातायातमा छौँ।
एउटाले विकास गरिरह अर्कोले भत्काउँछ। हजुर हजुर।
अब हजुर पनि अब चाहिँ यहाँसम्म आइयो है,
लिइहाल्छ
हजुर।
समय दिनुभएकोमा, बोल्न दिएकोमा धन्यवाद है।
हजुर।
ल
ल, धेरै धेरै धन्यवाद।
ल, हाम्रो दाइको युट्युब च्यानललाई धेरै माया गरिदिनु होला।
ल, फेरि भेट गरौँला है। ल, सब्सक्राइब। ल हस्, तपाईँ अब चाहिँ नि चढ्नुभयो, खुसी लाग्यो, फेरि पनि चढ्नु होला।
ल।
ल, धन्यवाद है। ल।
फर्म भर्नु पर्दैन।